नमस्कार, स्पटलाइटमा तपाईहरुलाई स्वागत छ। आज पनि हामी आइसकेका छौँ अतिथिको साथमा। आज हाम्रो साथमा हुनुहुन्छ अजय अधिकारी सुशील, गायक, कम्पोजर, अझ भन्नुपर्दा धेरै राम्रो लेख्न रुचाउने मान्छे, धेरै राम्रो लेख्ने मान्छे। त्यसै गरी सदिक्षा भुर्तेल गायिकाको रूपमा आज हामीले निम्ताएका छौँ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
लेडिज फर्स्ट भन्छन्, लेडिज फर्स्टबाटै जाउँ होला।
हुन्छ।
कस्तो हुँदैछ गायिका बन्दाखेरि, यो गायन यात्रा तपाईँको कस्तो हुँदैछ?
अब अहिले त राम्रै चलिरहेछ, सिक्दैछु, अझै धेरै अगाडि बढ्नु छ। यो त सुरुवात नै हो, त्यही भएर ठिकै राम्रो भइरहेछ।
अब स्टुडियोमा गीत गाउनु र रियालिटी सोमा गीत गाउनुमा चाहिँ फरक के पाउनुभयो? जानुभयो नि होइन?
भोइस अफ किड्समा चाहिँ गएको थिएँ। त्यो टिभी फेस गर्दा अलिकति डर चाहिँ लाग्ने, अनि स्टुडियोमा पनि झन् स्टुडियो गएपछि चाहिँ झन् त्यो नयाँ गीत हुँदाखेरि चाहिँ झन् अझ त्यो सुनेको गीतभन्दा नयाँ गीत गाउने बेलामा चाहिँ अझै धेरै डर लाग्दो रहेछ।
तर साँच्चीकै भन्नुपर्दा कुनमा चाहिँ कम्फोर्टेबल अथवा सहजता फिल हुँदो रहेछ, अब रियालिटी सोमा अथवा स्टुडियोमा?
त्यो त जति धेरै गऱ्यो दुवैमा उत्तिकै धेरै सहज हुँदै जान्छ।
सहज त जुनमा पनि बानी हुने रहेछ है।
हजुर।
अब मैले त धेरैले सर सर भन्छन् है, सरको परिचय पनि धेरैले चिन्नु भएको छ सरको परिचयले। सँगसँगै अजय अधिकारी सुशील लेख्नमा पनि उत्तिकै रुचाउने, राम्रो लेख्ने मान्छे। मैले त अझै उसमा पनि हेरिरहन्छु, लघु स्टोरीहरूमा पनि होइन, गीतहरू पनि निकालिरहनु भएको छ।
हजुर।
भन्दैन कुन चाहिँ परिचय चाहिँ भन्दाखेरि चाहिँ प्राउड फिल लाग्छ?
सानोदेखि त अब गायक बन्छु नै भन्ने थियो, तर समय यस्तो हुँदो रहेछ कि हुँदै जाँदाखेरि चाहिँ सबै थरी गर्न मन लाग्दो रहेछ। अनि अभिनय पनि गर्ने, लघु चलचित्रहरू पनि बनाउने, अनि लेख्ने, गीत लेख्ने मात्रै नभएर फेरि रहर लाग्छ कसैलाई यसलाई सङ्गीत भर्न दिउँ जस्तो लाग्छ, फेरि लोभ लाग्छ, आज लेखेको गीत भोलि बिहान आफै कम्पोज भइसकेको हुन्छ, अब त्यो भाग्यले दिएको चिज भनौँ होइन।
हजुर।
अनि फेरि गाउनलाई पनि अरू अरूलाई दिउँ जस्तो पनि लाग्छ, अनि फेरि सानैदेखि आफै गाउँछु भन्ने लोभ पनि छ। अनि यो लोभले गर्दाखेरि चाहिँ सबै चिजहरू अलिअलि भइरहेछ। तर अब अहिले चाहिँ सबै चिजहरू अरूलाई बाँड्दै गइरहेछ, सबै आफै नगर्ने, केही केही चिज आफू राख्ने, अलिअलि चिजहरू चाहिँ अरूलाई बाँड्ने काममा पनि लागेको छ।
उमेरले हो?
होइन, सबैको भयो भने त्यो मेरो मात्रै नहुने रहेछ। शब्द, सङ्गीत, स्वर सबै मेरो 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 भन्नुभन्दा हामी सबैको भयो भने जसरी फिल्म हिट हुनुमा सबैको योगदान हुन्छ नि, त्यहाँ एउटा सानो सानो काम गर्ने मान्छेदेखि लिएर ठुलो सबैको एउटा टिम वर्क भएको भएर, युनिट भएको भएर त्यो चाँडै हिट हुन्छ फिल्म, त्यसमा धेरै मान्छेहरू। अनि गीत सङ्गीत पनि कस्तो हुन्छ भने एकैजना किन जस्तो आजकल चाहिँ मलाई फिल हुन थाल्यो। तर पहिला चाहिँ मसँग एउटा एक किसिमको त्यसलाई घमण्ड नभनौँ, एक किसिमको विश्वास थियो, म कुनै कुनै एउटा गीतहरूसम्म चाहिँ यसरी गर्छु कि जसमा मेरो आफ्नै शब्द सङ्गीत स्वर भएको हिट भएपछि चाहिँ अनि म आफ्नो एउटा मनको रहर पुरा हुन्छ, अनि चाहिँ बाँडौँला भन्ने थियो, त्यो पुरा भयो।
अब मलाई सोध्नु मन लाग्यो, लेख्नुहुन्छ मलाई थाहा छ राम्रो होइन, गाउनुहुन्छ, अनि तर पछिल्लो समय यसो हेर्दाखेरि के तपाईँको सोसियल मिडिया होस् अथवा जहाँ पनि सर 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 आउँछ, सरले चाहिँ अलिक धेरै हाई भयो कि? अब समता स्कुल भनेपछि अब धेरैलाई 100 रुपियाँमा गुणस्तरीय शिक्षा प्रदान गर्ने स्कुलको रूपमा स्थापित भएको छ नि त।
यस्तो छ, अब खास भन्यो भने यो मिडियामा चाहिँ मैले अहिलेसम्म भनेको छैन होइन, तर अहिले चाहिँ म बिदामा छु।
हजुर।
मान्छेको कस्तो हुँदो रहेछ भने मेरो मनमा चाहिँ म सधैँ मेरो जीवन नै त्यहीँ म सुम्पिन्छु भन्ने मेरो मनमा चाहिँ थियो र छ, र त्यो भोलि पर्सि हुन्छ पनि। तर जस्तो अब कपाल, मेरो उमेर धेरै नभए पनि कपाल पनि झऱ्यो होइन, अनि भोलि पर्सि केही केही चिजहरू यस्ता हुन्छन् जुन मैले चाहेको कुराहरू मैले गर्न नसक्न सक्छु। त्यो बाटो त मेरो लागि सधैँभरि छँदैछ, सेवा भन्ने चिज पनि मैले जहिले पनि गर्न सक्छु। तर अलि समय चाहिँ यसलाई नै अलिकति मन लाएर गरौँ न, भोलि पर्सि रहने मेरो आफ्नो चिजहरू भनेको त यही नै हो भनेर अलिकति मलाई चाहिँ प्रिन्सिपल जस्तो कहिलेकाहीँ कार्यक्रममा मै मेरो गीत गाउने साथी सर्कलहरू लिएर जान्छु होइन, उहाँहरूलाई चाहिँ गीत सङ्गीतको परिचय दिनुहुन्छ, अनि भाइ बहिनीहरू चाहिँ सेल्फी खिच्न अथवा अटोग्राफहरू माग्न आउँछन् होइन। तर मलाई चाहिँ फेरि पहिल्यै त्यो मेरो गायक भन्ने परिचयभन्दा अगाडि नै मलाई चाहिँ प्रिन्सिपल भनेर चिनाइदिनुहुन्छ, अनि मसँग त्यो भाइ बहिनीहरू टाढिन्छन् के, उनीहरूले हेर्ने नजर फरक छ नि त। अनि त्यो भएको भएर चाहिँ त्यो मात्रै पनि होइन, मैले आफूले गरेको चिजलाई चाहिँ अझै अलि बढी राम्रोसँग गरौँ भनेर अहिले चाहिँ म स्कुलबाट बिदामा छु। तर पनि कहिलेकाहीँ आवश्यकता पर्दा ओर्दा, अनि अर्को सजिलो चाहिँ के छ भने त्यहाँ आफूले पढाएका जो भाइ बहिनीहरू थिए मैले आफू स्कुलमा रहँदा पनि म नभइकन त्यहाँ केही पनि नचल्ने गरेर कहिले विद्यालय चलाउँदै चलाइनँ। र अहिले पनि के छ भने त्यहाँ आफूले पढाएकै त्यहाँ पढ्नुहुने भाइ बहिनी विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूले नै मैले गरिरहेको काम उहाँहरूले गरिदिनु भएको भएर मलाई चाहिँ पाप नलाग्ला जस्तो लाग्छ।
होइन, मलाई एउटा कुरा चाहिँ तपाईँले मैले स्कुल छोडेँ भने पनि तर त्यो विद्यार्थीबाट स्कुलबाट टाढा रहन सक्नु भएको छैन भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ छ है। तपाईँ हुन्छ नि स्कुल भाइ बहिनीलाई लिएर प्रोग्राम गर्दै हुनुहुन्छ, त्यो भएर पनि तपाईँ स्कुलबाट टाढा चाहिँ जान चाहिँ चाहेको, तर
हजुर, अब त्यो सेक्टर त 15 वर्ष म त्यहाँ बिताइरहेको होइन, अनि त्यो मनबाट त गाह्रो त एकदमै गाह्रो, मलाई त्याग भन्ने चिज त सजिलो हुँदैन रहेछ नि त। तर एकदमै गाह्रो चाहिँ भइरहेछ। तर पनि सायद अब तर भाइ बहिनीहरूसँगको एउटा त्यो जेनेरेसन ग्याप नहोस्, उनीहरूको कुरा आफूलाई थाहा भइराखोस्, समस्यामा परेको विद्यार्थीहरूको कुरा सुन्न सकियोस् भनेर त्यो चाहिँ एउटा अहिले फुर्सदिलो समयमा एउटा कार्यक्रम चाहिँ गरिरहेको मनको रहर भन्ने।
मैले यसैमा थोरै जोड्न चाहेँ, त्यसपछि चाहिँ मैले यो टिचरको च्याप्टर चाहिँ क्लोज गर्छु होइन।
हजुर हजुर हजुर।
यो अहिले एसईई भर्खरै रिजल्ट आएको हुनाले चाहिँ एसईको रिजल्ट यसपालि पहिलेको तुलनामा एकदमै तल गएको होइन, धेरैको मार्क्सहरू चाहिँ कम आएको अथवा फेलै भएको अब त्यो आइरहेछ समाचारहरू। त्यो सँगसँगै अर्को समाचार के आइरहेछ भने सुसाइड गरेको होइन स्टुडेन्ट। अब यो अघिल्लो वर्षमा नगरेको त होइन, तर योचोटि पनि आइराखेको छ। किन गर्छन्?
त्यो चाहिँ कहिलेकाहीँ जस्तो कस्तो यो सुसाइड भन्ने चाहिँ मलाई त सकेसम्म केही दुई चार विषयहरू आफ्नो जीवनमै गफै गर्न मन लाग्दैन।
किनकि बाल मनस्थितिलाई तपाईँले राम्ररी छाम्नु भएको छ नि त।
एउटा जातभात अनि एउटा नारी पुरुष बराबरी अनि यो सुसाइड भन्नेको बारेमा चाहिँ मलाई खास बोल्नै मन लाग्दैन, किनभने हामीले जति बोल्यौँ त्यसलाई बढावा दिए जस्तो लाग्छ होइन। तर सुसाइड भन्ने कुरा चाहिँ मलाई के हो जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा भने, कहिलेकाहीँ मान्छेले मेरो अब जीवनमा केही छैन भन्ने अन्धकार देख्छ कि, त्यो बच्चामा मात्रै पनि होइन, कसैमा पनि होइन। हामी आज अरूलाई सम्झाइरहेको हुन्छौँ, तर कहिलेकाहीँ समय परिस्थितिले मान्छेलाई चाहिँ अब म सकिएँ कि क्या हो भन्ने फिल आइसकेपछि उसले सबै आँखा अँध्यारो देख्छ अनि उसको लागि चाहिँ त्यो गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। अब बाआमाको मैले गरेर के चाहिँ इज्जत कस्तो भयो होला, के भन्नु होला, साथी मसँग बस्ने पास भयो, मेरो चाहिँ यस्तो भन्ने खालको उहाँहरूको सोचाइ आएको होला। यसलाई हामीले यसको बारेमा कुरा गर्नुभन्दा पनि भाइ बहिनीहरूले एकचोटि भएन भने त्यस्ता कैयौँ उदाहरणहरू छन्। आदरणीय हरिवंश आचार्य कतिचोटि फेल भएर आज देशले चिनेको त्यत्रो राम्रो कलाकार हुनुभएको छ होइन। कतिपय मान्छेहरूले एसएलसी पासै गर्नुभएको छैन, पढ्नु नै भएको छैन, उहाँहरूले पनि कस्तो राम्रो जीवन लाइफ जिइरहनु भएको छ भने नपढ्नु त मैले भनेकै होइन, तर कहिलेकाहीँ फेल भयो भने फेल एसईमा मात्रै हुँदैन नि, भोलि पर्सि 11-12 नि हुन्छ, त्यहाँ चाहिँ ब्याक लाग्ने हुँदो रहेछ होइन। अनि पछि मास्टर्स कम्प्लिट गर्नलाई त्यो अहिले सँगै पास भएर गएको मान्छेलाई अर्को वर्षौँ लागिरहेको हुन्छ त्यो साथीलाई थाहा हुन्न।
हो,
यो एसईलाई चाहिँ अलिकति हामीले यो भएन भने भन्ने बनाइदिएको भएर र त्यो विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति बुझाइदिन नसकेको भएर चाहिँ त्यस्तो भएको जस्तो लाग्छ।
मैले सदिक्षातिर आएँ, नयाँ गीत निकाल्नु भएको छ, गीतको फिडब्याक कस्तो पाउनु भएको छ?
हजुर, गीतको फिडब्याक चाहिँ अब सबैले सुनिदिनु भएको छ अनि राम्रो भन्नुभएको छ सबैजनाले, अनि अझै अगाडि बढ्दै जानुभयो।
कतिको कन्टिन्युटी गर्छु म अब गायिकाको रूपमा सदिक्षा भुर्तेल भनेर सारा देशलाई विश्वलाई चिनाउँछु भन्ने कन्फिडेन्ट लेभल चाहिँ कतिको बढिरहेछ?
त्यो त अब सानैदेखि नै सिङ्गर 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 नै भइरहेछ, अनि अझ त्यो सुन्ने मान्छेहरूले राम्रो भनिदिँदा चाहिँ अझै कन्फिडेन्स बिल्डअप हुँदो रहेछ, अनि त्यो भएपछि चाहिँ अझ सिङ्गर नै बन्छु, सिङ्गर बन्छु भने चाहिँ सिङ्गर नै बन्छु भन्ने चाहिँ छ।
जस नसा नसामा त्यो गायिकाको ऊ रगत चाहिँ बगिरहेछ।
हजुर,
अब हामी गीत सुन्न मन लागिरहेछ कि, यति मिठो बोल्नु हुँदो रहेछ, सुमधुर स्वर छ होइन, प्रत्यक्ष गीत सुन्न मन लागिरहेछ। अजयजी र सदिक्षा दुवैजनाले गाउने हो?
यही अहिले जुन गीत ठुलो झुट भन्ने गीत छ, सानो कुरा जोडिहाल्छु, किन सदिक्षाले यो गीत गाउन पायो भन्ने उमेरले त उसको भएको छैन।
हजुर, म सोध्थेँ होला।
दुई तिनवटा कुराहरू मैले यहाँ भनिदिइहाल्नु पर्ने हुन्छ। पहिलो, त्यो मेरो भनौँ नभनौँ भन्ने गीत जुन समीक्षा बस्नेत र मैले गाएको थिएँ, त्यो गीत चाहिँ म स्कुल स्कुलमा प्रोग्रामहरू गर्न जाँदा अथवा म कहीँ गीत गाउन गएँ भने त्यो त केटा र केटीको गीत भएकोले मलाई डुएट गाउने एउटा साथी चाहिन्थ्यो। अनि सदिक्षा चाहिँ 6मा पढ्ने बेलादेखि मसँग त्यो गीत गाउन जहाँ पनि मसँग जान्थ्यो पहिलो। त्यहाँ जाँदाखेरि उसले मलाई जहिले पनि भन्थ्यो, मलाई पनि एउटा गीत गाउन भोलि पर्सि तपाईँसँग गीत गाउने रहर छ सानैमा एउटा। दोस्रो चाहिँ मैले इभन म आफ्नो पर्सनल कुरा गर्दा मैले म्युजिकलाई कहिले पनि चाहिँ प्यासनको रूपमा लिइनँ, मैले फेसनको रूपमा लिएँ। सानो बेलामा सिक्न पाउँदा पनि नसिक्ने, त्यसलाई चाहिँ अलिकति व्यवस्था गरेर हिँड्ने, त्यो आज त्यसले गर्दा मैले ठुलो लस बेहोरिरहेको छु नि। तर मैले देखेको मध्ये चाहिँ सदिक्षा चाहिँ यस्तो हो कि एक दिन 10 कक्षामा पढ्ने बेलामा त हामी 6 देखि 7 सम्म पढाउँछौँ। त्यो पढाउने बेलामा मैले चाहिँ के सोचेको थिएँ भने अब 10मा आयो, उसले म्युजिक क्लास छोड्छ होला, उसलाई चाहिँ बरु दुईवटा क्लास छोड, कुनै न कुनै आफूलाई सजिलो लाग्ने क्लास छोडेर पनि म्युजिक क्लास चाहिँ नछोड्नु भन्छु भन्ने सोचमा म बिहान 6 बजे एसेम्ब्लीमा बसिरहेको थिएँ नमस्कार गरेर। अनि त्यो बेलामा ऊ आयो, मैले उसलाई भने दुईवटा क्लास कुनै पनि बिहान अथवा बेलुका छोड्नु तर म्युजिक नछोड्नु है भनेर भनेको। म त 4 बजे बिहान उठेर म्युजिक क्लास गएर 5 बजे गएर अनि म्युजिक क्लास सकेर म यहाँ पढ्न आइरहेको छु नि भनेपछि मलाई त्यसले झन् एउटा किसिमको त्यो उसलाई चाहिँ केही न केही मैले गरिदिनै पर्छ भन्ने जस्तो फिल भयो। अर्को 10 क्लासपछि चाहिँ अब बच्चा मसँग टाढिन्छ होला, म्युजिकलाई अब त आफ्नै बाटो लाग्छ होला भनेको। उसले मलाई के भन्यो भने सर मैले सिक्ने जति मेरो जो नजिकको गुरु हुनुहुन्थ्यो उहाँबाट मैले सिकेँ, अब मलाई योभन्दा पनि राम्रो सिक्ने ठाउँ खोजेर मलाई कतै हालिदिनुहोस् न भनेपछि चाहिँ मेरो मनमा यसपालिको यो गीत चाहिँ जेसुकै होस्, अरूले हाम्रो स्वर म्याच नहुन सक्छ, उसको उमेरले गर्दा अझै त्यसमा मच्युरिटी आएको छैन, तर होइन यो एउटा गीत चाहिँ अलिकति मैले आफू बाठो पनि भएको, भोलि कसै न कसैले रेकर्ड गराइहाल्छ, पहिलो गीत अरूको भन्ने बनाउनु भन्दा यो चाहिँ म पनि चान्स लिइहाल्छु भनेर अनि यो गीत गराएको।
हजुर। हजुर।
ठुलो झुट भन्ने गीत छ। तिमीले मलाई जीवनमा आजसम्म बोलेको सबैभन्दा ठुलो झुट के हो भन भन्छ केटाले। केटीले चाहिँ झुटो बोल्नै आउँदैन, मनले मान्दै मान्दैन, झुक्क्याउने छक्क्याउने मान्छेमा हुँदै होइन। एकचोटि गाएर सुनाउला होइन।
स्योर।
तिमीले मलाई जीवनमा आजसम्म बोलेको सबैभन्दा ठुलो झुट के हो भन।
झुटो बोल्न आउँदैन, मनले मान्दै मान्दैन, झुक्क्याउने छक्क्याउने मान्छे म हुँदै होइन, झुक्क्याउने छक्क्याउने मान्छे म हुँदै होइन। Thank you.
होइन त? कतिको झुट बोल्नुहुन्छ?
झुट भनेर अब त्यस्तो ठुलो झुट त बोलिँदैन, त्यो सानो सानो घरमा स्कुलमा त त्यो त नर्मल।
सरारत त भइहाल्छ। ठिक छ, कहिलेकाहीँ झुटले राम्रो गर्छ भने त्यो झुट पनि बोल्नुपर्छ भन्छन् है। एउटा गेम खेलौँ होला है,
हुन्छ।
एउटा गेम, त्यसपछि हामी ब्रेकमा जान्छौँ। थोरै एकदम फास्ट खेल्छौँ है त। अब कतिको अब शिक्षक विद्यार्थी है, पढाउनु भयो नि होइन हजुरले त?
क्लासै त म लिन्न थिएँ मैले मेरो जीवनमै, तर अब विद्यार्थी नै भयो नि, म प्रिन्सिपल ऊ विद्यार्थी।
क्लासै त एउटै स्कुल। हजुर। अब जसलाई एन्सर आउँछ उहाँले चाहिँ घन्टी बजाउनु पर्ने हुन्छ अनि एन्सर दिइहाल्नुपर्छ ल। Ready sir?
Ready ready.
अब सरले नै जित्ने हो कि अब विद्यार्थीले? कहिलेकाहीँ आफूले सिकाएको बच्चाहरू चाहिँ माथि जाओस् भन्ने चाहन्छ अरे टिचरले होइन।
हो हो हो।
हेरौँ। रेडी? तिनवटा फलफुलको नाम जुन अबाट आउँछ। आउँछ भने बजाइहाल्ने।
अनार, ऐसेलु, अम्बा।
अह, सरले किन छोडिदिनु भएको?
यो
एउटा चाहिँ त्यस्तो गर्नु पाइँदैन है।
ए होइन, हुन्छ हुन्छ हुन्छ।
ओके, तिनवटा नेपाली हिरोको नाम।
अनमोल केसी, प्रदीप खड्का, भुवन केसी।
ओ my God. तिनवटा नेपाली हिरोइनको नाम। दुइटैको सँगै भयो त। कसले भन्ने? फास्ट भनिहालौँ न, कसले भन्ने?
झर्ना थापा, रेखा थापा, सुहाना थापा।
तिनवटा फिमेल नेपाली सिङ्गरको नाम।
समीक्षा अधिकारी, रचना रिमाल, अन्जु पन्त।
ओके, एक आयो हजुरको बल्ल। त्यसपछि मेल सिङ्गर नेपाली।
प्रमोद खरेल, राजु लामा, दीप श्रेष्ठ।
ओके, त्यसै गरी तिनवटा जिल्लाको नाम।
काभ्रे, सिन्धुपाल्चोक, ललितपुर।
सर हेर्नु है प्रिन्सिपलको। तिनवटा चर्चित नेपाली सहरको नाम।
काठमाडौँ, विराटनगर, दमक।
ओके, तिनवटा आफ्नो साथीको नाम।
श्रद्धा, स्नेहा, श्रेया, स्वस्तिका।
बधाई छ सर। सर भएन है, नट यो चाहिँ भएन। बधाई छ तपाईँलाई।
Thank you.
अब गीतको कुरा गरिरहेका थियौँ होइन, गीतकै कुरा गरौँ जस्तो लाग्यो। अब गायक धेरैजना हुनुहुन्छ क्या अहिलेको हेर्ने हो भने, जस्तै रियालिटी सोहरू पनि धेरै छन्। कतिको आफूलाई सर्भाइभ हुन सजिलो छ?
जस्तो अरूको जस्तो गाइसकेको गीतहरू चाहिँ गाएर अरूको मन जित्न त्यो सजिलो छ, तर आफूले लेखेर आफूले नयाँ सङ्गीत सिर्जना गरेर त्यो अनि नयाँ नयाँ श्रोताहरूलाई सुनाएर अनि त्यो चाहिँ अलि गाह्रो काम छ। जस्तो गाइसकेको गीतहरू जसले गाउँदा पनि त्यो चाहिँ सुन्दाखेरि सुनिसकेको गीतहरू जसको आवाजमा अझ मिठो आवाजमा सुन्यो भने त्यो राम्रो लाग्छ। तर नयाँ गीतहरू सिर्जना गरेर त्यो त अरूलाई सुनाउनु पर्यो। पहिलो कुरा म्युजिकमा के भन्छ भने एटलिस्ट नयाँ क्रिएसन चाहिँ 3 चोटि सुन्नुपर्छ भन्छ। 3 चोटि सुनेपछि मात्रै मान्छेलाई अनि ए यो हो कि भन्ने जस्तो त्यो बुझाइ छ। गाह्रो चाहिँ गाह्रो छ। सङ्गीत भन्ने चिज, यो गीत सङ्गीतमा लाग्ने भन्ने चिज गाह्रो चाहिँ गाह्रो छ।
अभिनय पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ होइन, कम्पोज पनि गर्नुहुन्छ। सबभन्दा सजिलो चाहिँ कुन काम रहेछ?
सजिलो त कुनै पनि छैन।
छैन है?
सजिलो चाहिँ कुनै पनि छैन। तर म आफूलाई तिनटै चिजमा मैले न्याय गर्न नसक्ने हुन सक्छु। अहिलेसम्मको मैले पाएको फिडब्याकहरूमा चाहिँ मेरो शब्दमा चाहिँ धेरैजसो मान्छेहरूको राम्रो फिडब्याक चाहिँ शब्द, सङ्गीत, स्वरमा मैले आफूले पनि झुटो बोल्नु हुँदैन होइन, ठुलो झुट भने जस्तो मेरो शब्द आफ्नो लेखनलाई चाहिँ अझै म फर्स्ट ऱ्याङ्कमा राख्छु।
लेख्नलाई पनि गाह्रै छ भन्छन् कतिले, लेख्नेहरूले भनौँ न अझ होइन, लेख्नलाई पनि एकाग्र चाहिन्छ अथवा त्यस्तो चाहिन्छ भनेर सरलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हजुर हजुर। समयले कस्तो हुँदो रहेछ भने पहिला सोच्यो कि लेखिहाल्थेँ, अहिले जस्तो मेरो एउटा सानो स्क्रिप्ट एउटा रेडी गर्नुपर्ने, एउटा ड्रग्सले चाहिँ नि अलिकति अप्ठ्यारोमा परेको आफ्नो म्युजिकको लाइन छोडेको एउटा बाबुको स्टोरी गर्न खोजिरहेको छु। अनि उसलाई चाहिँ गर्लफ्रेन्डले चाहिँ चेन्ज गराउँछ, उसको साथीहरू मिलेर म्युजिकको थ्रु चाहिँ ऊ ड्रग्सको एडिक्सनबाट छुटेको खालको एउटा स्क्रिप्ट लेख्नलाई झन्डै झन्डै मैले त्यो सोचेर लेख्न सुरु गरेको केही नभए पनि 6-7 महिनाभन्दा बढी भयो। स्टोरी रेडी छ, तर त्यो लेख्न बस्ने त्यो समयहरू पहिला चाहिँ कस्तो हुन्थ्यो भने आइहाल्थ्यो, आजकल चाहिँ समय धेरै लाग्छ। त्यो समय अनुसार सायद मनमा भएको स्ट्रेसहरू, जस्तो पहिला पहिला त केही पनि आफ्नो लाइफमा हुँदैन थियो, आजकल चाहिँ त्यस्तोले पनि हुनसक्छ। अहिले चाहिँ अलिकति गाह्रो, पहिला चाहिँ होइन होला के भने होला यस्तो जस्तो लाग्थ्यो, तर अहिले चाहिँ कुनै पनि एउटा राम्रो गीत गर्नु पर्यो भने समय लाग्छ। जस्तो अलि अगाडि मैले एउटा फोहोर यो वातावरण सम्बन्धीको एउटा प्लास्टिकको खोलामा फोहोर, प्लास्टिकको झोलामा फोहोर फाल्न खोलामा, गाउँ सहर रङ्गिएको गुट्खा अनि भोलामा भन्ने गीत, त्यो छुट्टै छुट्टै बच्चाहरूले पनि सिकुन् र फोहोर कम फालुन् भन्ने थियो। त्यो गीत पनि मलाई केही नभए पनि 6 महिना त्यो गीत सक्नलाई लाग्यो।
एउटा गीतको लागि।
यो समय यसरी हुँदै जाँदाखेरि पहिला पहिला चाहिँ यसरी समय लाग्दैन थियो, आजकल चाहिँ एकदम समय लाग्दो रहेछ, त्यो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ।
अब सदिक्षाको कुरा गरौँ होइन, अब धेरै अहिले रियालिटी सोहरूमा गीत गाउने कलाकारहरू अब सोसियल मिडियामा पनि होइन, हामीले फेसबुक युट्युबहरूमा पनि नयाँ नयाँ प्रतिभाहरू आइराख्नु भएको हुन्छ। आफूलाई चाहिँ कसरी उहाँहरूसँग उ गर्नुहुन्छ? टफ कम्पिटिसन छ नि त उहाँहरूसँग जुझ्नको लागि। अब कम्पिटिसन त अरूसँग होइन, आफैसँग गर्नुपर्छ भन्छन् भन्न त।
हजुर।
तयारी चाहिँ कस्तो छ?
अब तयारी त आफूले मेहनत गर्ने हो, अनि म चाहिँ अलिकति लकमा पनि विश्वास गर्छु, त्यही भएर आफूले सिक्छु, जति सक्दोसम्म सिक्छु। अनि त्यो अब सिक्न त जिन्दगीभर कहिले पनि सकिँदैन नि त, अनि सिक्दै अघि बढ्दै जाँदाखेरि अब त्यो समयलाई छोडिदिने अब।
समयलाई छोडिदिने। कलेज गइराख्नु भएको छ, पढिराख्नु भएको छ, सँगसँगै सङ्गीत लागि सरले त भनिसक्नु भयो तपाईँलाई होइन, 4 बजे सिक्नुहुन्छ भनेर, कतिखेर टाइम दिनुभएको छ?
हजुर। अब त्यो टाइम चाहिँ बिहान गर्छु, अनि दिउँसो चाहिँ अब पढाइ बाहेकको समय चाहिँ म्युजिकलाई नै।
तपाईँलाई मनपर्ने गायक गायिकाहरू को को हुनुहुन्छ? हेर्नुहुन्छ होला नि, ए फलानु गीत त मलाई एकदम मनपर्छ, म सुन्छु भन्ने खालको।
नेपाली नै होइन,
हजुर,
त्यो ठ्याक्क एउटै भनेर चाहिँ म सबै टाइपको गीत सुन्छु, त्यही भएर एउटा गायक एउटा गायिका भनेर चाहिँ ठ्याक्कै चाहिँ हुनुहुन्न।
हुनुहुन्न त्यस्तो खालको इन्सपिरेसन हुन्छ नि, म यो फलानु गीत सुनेको, त्यस्तो टाइपको चाहिँ हुन्न। सानैदेखि गीत गाउनुहुन्थ्यो? अब भोइस किड्समा आउने भनेपछि त सानैबाट भएर बाबा मम्मीले लानुभयो होला होइन?
मैले हजुर, त्यो म भोइस किड्समा चाहिँ 8 क्लासमा गएको। मैले गीत गाउन सुरु गरेको चाहिँ अब गाउन त पहिला पनि गाउँथेँ, अब राम्रै गाउँदो रहेछ भनेर अरूले पनि याद गर्नुभएको चाहिँ म 6 क्लासदेखि ठ्याक्क।
नोटिस गरेँ। 6 क्लासदेखि कुन गीत गाउनुहुन्थ्यो?
हजुर।
त्यो हुन्छ नि कहिलेकाहीँ आफूले गीत गाउनु थालेपछि त एउटै गीत झुन्डिरहन्छ मुखमा भन्छ, त्यस्तो हुन्थ्यो कि?
हजुर।
मैले फर्स्ट, अब मलाई त्यति याद त छैन, मेरो दादाले पनि गाउनुहुन्थ्यो। अनि दादाले गाउँदाखेरि चाहिँ थोरै थोरै अलिअलि गुनगुनाउने चाहिँ हुन्थ्यो। तर मैले फर्स्ट टाइम समता स्कुलमै गएको थिएँ। त्यो बेलामा चाहिँ उकाली चढौला भन्ने गाएको थिएँ क्या। त्यो बेलामा चाहिँ फर्स्ट टाइम गाउँदा फेरि हात नै कामेर त्यो माइक पनि कस्तो लग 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 भएको थियो त्यो बेलामा। अनि त्यहाँबाट चाहिँ अनि मेरो टिचरहरूले चाहिँ क्लासमा पनि गाउन लाउनु भएको थियो क्या। त्यो फर्स्ट टाइम हो मलाई क्लासमा गाउन लाउनु भएको। अनि त्यहाँपछि मैले एक वर्ष नै सायद गाइनँ। अनि त्यहाँपछि एकचोटि टिचर्स डेको दिन 6 क्लासमा, त्यो अगाडि गएको चाहिँ म फाइभ क्लासमा गएको थिएँ। अनि त्यसपछि 6 क्लासमा चाहिँ टिचर्स डेको प्रोग्राममा तिम्रो मायाले बाँधेर भनेर ट्र्याकमै गीत गाएको थिएँ। अनि त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि अगाडि गाउँदाखेरि त्यो पछाडिबाट हुटिङ गर्ने हुन्छ नि, त्यो सुरु गर्ने बित्तिकै कति धेरै आयो क्या। अनि त्यो बेलामा त सानै थिएँ, कस्तो खुसी लाग्दो रहेछ। अनि फेरि हजुर, अनि त्यो बेलादेखि चाहिँ अनि त्यो बेलामा नि अजय सरले अनि नोटिस गरेर मलाई म्युजिक क्लास हालिदिनु भनेर मेरो मम्मी बाबाले भन्नुभयो।
स्टारवाला फिल आएको थियो होला होइन?
अनि त्यहाँपछि चाहिँ अनि मेरो मम्मीले म्युजिक क्लास हाल्यो।
यस्तो यो त पहिलो उदाहरण होइन अजय अधिकारी सुशीलको लागि। हामी हेरिरहन्छौँ त्यो बाटोमा खाना नपाएकाहरूलाई पनि खाना प्याक गरेर श्रीमान श्रीमती नै हामी होइन है।
लकडाउनको बेलामा त्यो ठुलो रिस्क लिएको थियौँ हामीले, अहिले सम्झ्यो भने डर लाग्छ। घरमा बस्नुपर्ने बेलामा घरमा खाना बनाएर अनि बुढाबुढी नै जहिले पनि त्यो लकडाउनको त्यस्तो गाह्रो समयमा मोटरसाइकलमा खाना बाँड्न जाने भनेको त्यो चाहिँ अहिले सम्झिँदा चाहिँ त्यो गल्ती किन गरे होला जस्तो लाग्छ। काम त पुण्यको सेवाको हो होइन, तर हामीलाई केही भइदिएको भए त त्यो मैले सधैँ भन्ने गरेको छु, फेसबुकमा आएको ग्रेट जब र गुड जबले त केही पनि गर्दैन थियो, तर अहिले तर राम्रो काम चाहिँ भयो जस्तो चाहिँ लाग्छ।
हामीले हेरिरहन्छौँ कहिलेकाहीँ चप्पल नभएको विद्यार्थीहरूलाई पनि नयाँ चप्पल दिलाइरहनु भएको होइन, त्यो लुगा
सस्तो, म चाहिँ ठुल्ठुलो सेवाहरूमा भन्दा नि सानो सेवाहरूमा खुसी हुन्छु। जुन चिज चाहिँ जस्तो अस्ति एउटा कार्यक्रममा भाइ आयो, एउटा भाइ चाहिँ साग बेच्न हिँडिरहेको थियो, अनि दाइ साग लिइदिनु न भन्यो, अनि म तिम्रो साग लिन्न इन्टरभ्यू लिन्छु भने। अनि उसले त्यो इन्टरभ्यूमा आउने दिन के भन्छ भने, मैले त मेरो घरमा मेडल पनि पाउँछ भनेको छु नि सर भन्छ के उसले मलाई खुसी बनाउनलाई। अनि मेडल पाउँछ भनेको छ भने कुन चाहिँ ठुलो कुरा हो त, 80 रुपियाँ खर्च गऱ्यो भने त मेडल आइहाल्छ, उसले त जिन्दगीभरि मलाई सम्झेर राख्छ भनेर ल हिँड भनेर उसैलाई लिएर गएर एउटा स्पोर्ट्स पसलमा एउटा सानो मेडल किनिदिएर उसलाई लाएर पठाइदिएको। त्यो बाबुले सायद 2 दिन जति त्यो मेडल खोल्यो कि खोलेन होला। मलाई चाहिँ सानसानो कुरामा जब त्यो बच्चाहरूलाई अझ बढी खुसी बनाउन सक्यो, उसको सानो बेला, हामी सानो बेलामा ठुलो मान्छेलाई चिनेको हाम्रो जुन मनमा मन मस्तिष्कमा ठुलो मान्छेहरू बस्नुहुन्छ, त्यो सानो बेलामा परेको छाप नै सबैभन्दा ठुलो हुँदो रहेछ, पछि चिनेको मान्छेहरूको त्यत्रो ठुलो भ्यालु हुँदैन। त्यही भएर म चाहिँ सानो बच्चाहरूमा राम्रो छाप छोड्नुपर्छ भन्छु। अनि अलिकति चाहिँ यो फेरि कुरा आइहाल्छ होइन, अलिकति स्कुलबाट म टाढिन खोजेको चाहिँ बाहिर जति म हँसिलो जस्तो सुकै देखे पनि स्कुलमा त छुच्चो हुनुपर्छ नि होइन।
छुच्चो।
त्यो पनि मैले नर्सरीदेखि मास्टर्ससम्म मैले आफैले जिम्मेवारी लिएर हेर्थेँ, बिहानैदेखि बेलुकासम्म। म त्यो मान्छे नै होइन कि म एकदम स्ट्रिक्ट, म त गीत सङ्गीत गर्ने मान्छे, रमाइलोमै चाहिँ मेरो जीवन बिताउने मान्छे हो नि त। अनि त्यहाँ अलिकति मैले आफूलाई बिस्तारो हराउँदै म त त्यत्तिकै हुने भएँ नि त, म त सधैँभरि रिसाएको रिसाइ हुने भएँ नि। त्यो पनि अर्को कुरा हो, बच्चाले मलाई राम्रोसँग चिन्न पनि सकेन।
मैले एउटा कुरा काटौँ, यो भनिरहँदाखेरि मलाई मेरो बाल्यकालको पनि याद आयो, त्यो हजुरले पनि फेस गर्नु भएको छ होला होइन।
हजुर,
हामी टिचर भन्ने बित्तिकै टिचर यो बाटो आउँदैछ नि, हामी त्यो बाटो नै क्रस गरेर अर्को बाटो अथवा त्यो कतातिर घरमा लुक्ने हो लुक्थ्यौँ।
दुईवटा चाहिँ, एउटा चाहिँ त्यो छ, हामी फेरि त्यो नेगेटिभतिर मात्र हुन्छौँ होइन। अर्को चाहिँ यो संसारमा यदि कसैले सबैभन्दा बढी रेस्पेक्ट गर्छ भने चाहिँ त्यो टिचरलाई हो। उसले पछाडि अथवा काहीँ कतै ए त्यो त यसो त भन्नु एउटा कुरा भयो, त्योतिर हामी जाँदै नजाउँ, तर हामी पनि हाम्रो टिचरहरूप्रति कति धेरै रेस्पेक्ट गर्छौँ नि भने हामीलाई पनि त्यो विद्यार्थीहरूले त्यसै गर्छ।
हो हो, एक्ज्याक्टली हो। त्यो भनेको रेस्पेक्ट हो। उहाँसँग अब हामीलाई बरालिरहेको देख्यो भने अब गाली खान्छौँ हामीले, झन् धेरै होमवर्क पाउँछौँ भन्ने त्यो डरले।
हो, पहिलाको जस्तो चाहिँ छैन अहिलेको विद्यार्थीहरू चाहिँ पहिला जस्तो भाग्ने लुक्ने भन्ने हुँदैन अहिलेको बच्चाहरू चाहिँ।
मैले त्यही त सोध्न खोजेको कुरा आइसकेको छैन। विद्यार्थीलाई चाहिँ फकाएर माया गरेर उहाँहरूलाई सुधार्न सकिन्छ कि गाली गरेर स्ट्रिक्ट भएर हजुरले भन्नुभयो नि एकदम एङ्ग्री फेस देखाएर
हजुर, अब खास चाहिँ अब यो कुरै नगरौँ भनेको आजको पनि हाम्रो खास यहीमै कुरा गयो होइन। म यो चिजबाट खास बाहिरिन खोज्दैछु, त्यही भएर मैले भने नि त्याग गरेँ भनेर, तर पनि ठिकै छ।
आइहाल्दो रहेछ।
तर यो दुइटै कुरा हुन्छ, मैले चाहिँ झुटो बोल्नु हुँदैन होइन। पहिलो कुरा सम्झाउने, सिकाउने, बुझाउने केही समयलाई पनि हुन्छ।
मान्छेले चाहिँ के भन्छ भने सम्झाउनु पर्छ भन्छ, तर कति समय सम्झाउने, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि हुँदै नभएपछि चाहिँ कहिलेकाहीँ अलि रातो मुख रिसाउने, गाली गर्ने पनि कहिलेकाहीँ गर्नुपर्छ।
त्यही त, अब पहिले त हामीलाई पिटेरै तह लाउनुहुन्थ्यो टिचरले, अहिले पिट्यो भने कानुन लाग्छ होइन, चेन्ज भएको छ समय, त्यो भएर पनि मैले सोध्न चाहेको कुरा त्यो पनि हो है।
हजुर हजुर,
अब करियरकै कुरा गरौँ, टिचरको कुरा नगरौँ भन्दा भन्दै पनि आउँछ कि त्यो जोडिएको हो कि है।
ह ह
हजुरले पाएको मेडल हो, जस्तै अघि 80 रुपियाँको मेडल एउटा साग बेच्ने भाइलाई जसरी दिनुभयो नि, यो पनि तपाईँले स्वत पाएको मेडल हो कि, बिना लगानी बिना पैसाको है।
ह ह।
अब हुन्छ नि, लेखिरहनु भएको छ, गरिरहनु भएको छ गीत सङ्गीतमा, अब धेरै किसिमका व्यक्तिहरू आउनुभएको छ क्या पछिल्लो समय हेर्ने हो भने, आज आउने भोलि हराउने पनि हुनुहुन्छ र आज नदेखिएका भोलि चम्किएका पनि हुनुहुन्छ, अथवा आजदेखि भोलिसम्म लगातार एउटै रेसियोमा हुनुहुन्छ क्या। तपाईँले चाहिँ कस्तो देख्नु भएको छ गीत सङ्गीतको भविष्य, नेपाली गीत सङ्गीतको कुरा गर्दा?
मेरो आफ्नो व्यक्तिगत कुरा गर्दा चाहिँ मैले अहिले एउटा सपना देखेको छु आफ्नो चाहिँ। आफ्नो त अब मैले गर्ने गरिहालेँ होइन, मेरो आफ्नो जे छ त्यो त भइ नै हाल्यो, गरी पनि राखेको छु। आदरणीय कोमल ओली दिदी, अन्जु पन्त दिजु, मेलिना राई सबैसँग मैले गीत गाउनेहरू सौभाग्य पाइसकेँ नि त।
हजुर,
तर अब मलाई चाहिँ अचेल अर्को एउटा लोभ के लागिरहेको छ भने सदिक्षा भुर्तेल जस्तै, समीक्षा बस्नेत जस्तै अरू अरू भाइहरू पनि छन्। अर्को उमेश मगर भन्ने एउटा भाइ कुरिरहेछ, अर्को पासाङ भन्ने ऱ्याप गाउने अर्को भाइ कुरिरहेछ। यस्तै धेरै भाइ बहिनीहरूलाई चाहिँ मैले बाटो देखाउनु छ, उनीहरूलाई गिफ्ट दिनु छ भन्ने चाहिँ आजकल मैले मेरो आफ्नो चाहिँ बुझेको छु। अब त्यसले गर्दा आफूले गरिदिएको सहयोगले, आफूले देखाइदिएको बाटोले मलाई भन्दा पनि उनीहरूलाई अझै जीवन जिउन, आफ्नो सपना पुरा गर्न पुरा होस् भन्ने जस्तो लाग्छ।
एउटा गेम खेलौँ है। अब एकअर्काले कतिको बुझ्नुहुन्छ, एकअर्काको भाषा बुझाउनु पर्ने हुन्छ। मसँग केही चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, अब त्यो कला क्षेत्रको पनि हुन सक्नुहुन्छ, राजनीतिक क्षेत्रमा पनि हुन सक्नुहुन्छ, अथवा सञ्चार क्षेत्रको पनि हुन सक्नुहुनेछ। तपाईँलाई पोस्टर देखायो भने तपाईँले चिनेर उहाँलाई रिलेटेड, ठ्याक्क नभन्ने, रिलेट गरेर चाहिँ एन्सर बताउनु पर्ने हुन्छ। बुझ्नुभयो?
अच्छा
बुझ्नुभयो सर?
बुझेँ मैले, बुझेँ।
ल मैले हजुरलाई देखाउँछु, हेर्नुपर्ने हुन्छ। चिन्नुभयो?
अच्छा,
अब चिनाउनु होला,
अब बोल्न चाहिँ पाउँछ होइन?
बोल्न पायो।
एक्टर, अनि उहाँलाई चाहिँ पुरानो एक्टर हो, उहाँलाई महानायक भनेर चिनिन्छ।
ए कति सजिलो बनाइदियो होइन, यो यति सजिलो हुन्छ नि त। महानायक भनेपछि त अवश्य नै राजेश हमाल हुनुभयो होइन।
हजुरले चिनाउनु होला।
पहिला सञ्चारकर्मी हुनुहुन्थ्यो,
हजुर,
अनि त्यसपछि उहाँ राजनीतिमा लाग्नुभयो र अहिले चाहिँ देशको एउटा राम्रो पोस्टमा, एउटा कुनै एउटा राम्रो पोस्टमा पुग्नु भएको व्यक्ति हुनुहुन्छ।
सञ्चारकर्मी।
हुनुहुन्थ्यो पहिला, त्यसपछि राजनीति सुरु गर्नुभयो अनि अहिले राम्रो नेपालको एउटा कुनै राम्रो एउटा
हजुर,
लिडरको रूपमा
लिडरको रूपमा कुनै पोस्टमा हुनुहुन्छ।
कुनै पार्टी सम्हालिरहनु भएको छ?
भनेको पोलिटिक्समै हुनुहुन्छ।
पार्टी पनि पोलिटिक्समा त हुनु नै भयो, त्यो बाहेक पनि हुन्छ नि, हामी भन्छौँ नि मन्त्री अथवा यस्तै केही केही पनि हुनुहुन्छ
हजुर,
के मन्त्री? मन्त्री चाहिँ मन्त्री नै हुनुहुन्छ, कुन मन्त्री हुनुहुन्छ?
भनेन, अहिलेको गृहमन्त्री हुनुहुन्छ।
गृहमन्त्री।
रवि लामिछाने।
अहिलेको गृहमन्त्री हुनुहुन्छ। चिन्नुभयो?
हजुर, उहाँ चाहिँ एक्ट्रेस पुरानै हो।
हजुर, चिनाइदिनु होला।
उहाँको बिहे चाहिँ सायद भर्खर भर्खर नै भएको।
पुरानो एक्ट्रेस तर विवाह अहिले मात्रै भएको,
हजुर, अनि अस्ति भर्खर एउटा फिल्म पनि आएको थियो, धेरै पछि ग्यापमा।
अहिले उपहार स्वरूप फिल्म पनि ल्याउनु भएको थियो होइन?
हजुर,
धेरै पुरानो हो उहाँ।
धेरै पुरानो, पुरानै हो, मैले
उहाँ जन्मिनुभन्दा अगाडि पनि फिल्म खेल्नुभयो होला।
पुरानै। हजुर,
उहाँ चाहिँ
अहिले छोरी पनि छ काखमा, हिन्स दिनु पर्दा
छोरी। हजुर, सानो।
सानो छोरी हुनुहुन्छ।
हजुर,
उहाँ पनि राजनीतिमा नलाग्नु भएको होइन, मैले पनि हिन्स दिएँ।
राजनीतिमा पनि लाग्नु भएको।
राजनीतिमा पनि फेमस भयो।
ए त्यसो भए त रेखा थापा हुनुहुन्छ होला।
अब हजुरले चिनाउनु पर्ने हुन्छ है। चिन्नुभयो? अलिक सानो पोस्टर छ।
एकजना हुनुहुन्छ, उहाँ सञ्चारकर्मी नै भनौँ, अझ विशेष चाहिँ कलाकारिता क्षेत्रको धेरैजसो न्युजहरू बनाउने र त्यही विषयको कार्यक्रम चलाउने एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ।
हजुर,
कपाल पाल्नुहुन्छ, यस्तो लामो कपाल भएको।
धेरैले लामो कपालले पनि चिन्छन्, चुल्ठो बाट्नुहुन्छ प्राय।
अनि अझ उहाँले चाहिँ आफ्नो कार्यक्रमहरूमा केही केही त्यस्ता प्रश्नहरू सोधेर चाहिँ कहिलेकाहीँ अप्ठ्यारोमा पारिदिने त्यस्तो खालको पनि गर्नुहुन्छ।
चिप्ल्याउनुहुन्छ
ए मलाई अब नाम चाहिँ ठ्याक्क थाहा भएन, त्यो रजत पट नाम त थाहा भएन, नाम त
उहाँको नाम भन्नु पर्यो।
रजत पट अङ्कल है।
थाहा छैन, त्यो मात्रै देखेको छु नि त हेर्दाखेरि, नाम त थाहा छैन।
प्रकाश सुवेदी।
ओके, प्रकाश सुवेदी, केही छैन। ल चिनाउनु होला। चिन्नुभयो आफूले?
हजुर, यो त गाह्रो पर्ला।
चिन्नुभयो? ओके, केही गाह्रो पर्दैन, एकदम छन्।
उहाँ पनि पुरानै एक्टर हो, त्योभन्दा त मलाई के।
चक्लेटी एक्टरको रूपमा हुनुहुन्थ्यो। रेखा दिदीसँग पनि फिल्म खेल्नु भएको भनिदिनु न।
हजुर, ठ्याक्क त्यति धेरै चाहिँ आएन उहाँको बारेमा, पुरानै एक्टर हो भनिदिने एउटा।
उहाँको पनि केही समय अगाडि फिल्म आएको थियो।
अहिले पनि त्यसको चर्चामा छ जस्तो लाग्यो मलाई।
ए अँ हो, तिनजना। हजुर,
मैले लगभग लगभग बुझिसकेँ, पक्का आर्यन सिग्देल हुनुहुन्छ। तर यो चाहिँ म बिचमा के भन्छु भने मलाई पनि यस्तो कार्यक्रमहरू हेरिरहँदा पहिल्यै भनेको हुन्छ कि जस्तो आफूलाई फिल हुन्थ्यो कि, तर त्यो चाहिँ होइन रहेछ।
है, हिन्ट आउँदाखेरि थाहा हुँदो रहेछ है सर।
हिन्स आउँदाखेरि लगभग लगभग थाहा हुँदो रहेछ।
अब हजुरले पनि, म पनि चक्लेटी।
एउटा फेरि एक्टरै हुनुहुन्छ होइन, नयाँ पुस्ता हो, नयाँ पुस्ताको एक्टर हुनुहुन्छ। अनि जस एउटा नेपालमा स्टार भन्ने एउटा हुन्छ नि क्रेज छ नि जुन कलाकारहरूको, त्यो चाहिँ उहाँले मेन्टेन गरेर राख्नु भएको छ। जस्तो उहाँको नाम भएपछि एउटा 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 स्टारडम हुन्छ नि, त्यो चाहिँ उहाँले मेन्टेन गरेर राख्नु भएको छ। सजिलोको लागि चाहिँ उहाँको बुवा पनि एक्टर हो, उहाँ पनि एक्टर हो।
अनमोल केसी।
कति सजिलो गरी बुझाइदिनु भयो। चिन्नुभयो?
हजुर, उहाँ पनि भर्खरकै हिरोइन र अघि उपहार स्वरूप एउटा फिल्म ल्याउनु भएको छ भन्दाखेरि त्यसमा उहाँ पनि हुनुहुन्छ। र अस्ति भर्खर नयाँ फिल्म पनि चलेको छ एक्सनवाला उहाँको चाहिँ।
ए उहाँको चलेको भनेपछि त सजिलो भइहाल्यो, पक्का पूजा हुनुहुन्छ होइन, पूजा शर्मा हुनुहुन्छ।
पूजा शर्मा,
फेरि अर्को एकजना सञ्चारकर्मी हुनुहुन्छ होइन, उहाँलाई धेरैजसो मान्छेहरूले चाहिँ नेगेटिभ एस्पेक्टले कुरा गरिरहेको देख्छु म, तर उहाँले गर्ने कर्म, उहाँले गरेको लामो समयदेखिको उहाँको मेहनत अनि उहाँको एउटा जुन त्यो लगनशीलता, अनि अहिले एकदम राम्रो टेलिभिजन, आफ्नै उहाँको टेलिभिजन पनि छ।
मेहनत,
अनि अर्को कुरा चाहिँ उहाँको प्रस्तुति चाहिँ मान्छेहरूले मन पराउँदैन, तर त्यही प्रस्तुतिले उहाँ त्यो हुनुभएको छ।
उहाँको प्रस्तुतिलाई
अनि अर्को चाहिँ सबैभन्दा ठुलो कुरा उहाँको चाहिँ निडर, जसलाई पनि प्रश्न गर्न सक्ने।
ए अँ, ऋषि धमला।
एक्ज्याक्टली हो।
हो,
ला मैले चिनिनँ
चिन्नु भएन? एकदमै चिन्नुपर्ने गायक, मैले चिनाउनु पर्ला जस्तो छ।
कि
चिन्नुपर्ने गायक, धेरै पुरानो गायक, सानैबाट गीत गाउनुहुन्थ्यो।
चस्मा लगाएर चाहिँ नचिन।
हेर्नुहुन्छ?
नभए हजुरले मलाई सोध्नु, म ट्राई गर्छु को हुनुहुँदो रहेछ।
सक्नु भएन? एकदमै पुरानो गायक है, हामीले सानोमा पनि अब सडकबाटै आउनु भएको भन्ने उहाँ फिल्म पनि खेल्नु भएको छ। अनि भन्दै जानु न,
त्यसो भए त पक्का पनि सडकमै गाउने अनि पछि फिल्म पनि खेल्नुभयो भनेपछि त
मतलब फिल्म पनि खेल्नु भएको छ, उहाँको लाइफस्टाइललाई लिएर बनेको फिल्म थियो।
भनेको आशीर्वाद होला त्यो होइन। आदरणीय रामकृष्ण ढकाल नै हुनुहुन्छ पक्का
ला हो,
चिन्नुभयो?
होइन। उसले नचिन्ने त कुरा हुँदैन, त्यो फोटो अलि यङ बेलाको भएको भएर
होइन फोटो चस्मा लगाएर चाहिँ अलिक। हजुर
रामकृष्ण ढकाल, एक्ज्याक्टली। हामीले अब अन्तिम एउटा फोटो छ, चिनाइदिनु न त तपाईँले। ल चिन्नुहुन्छ तपाईँले अब चाहिँ, चस्मा लगाएकै फोटो छ फेरि यहाँ पनि, तर चिन्नुहुन्छ, चिनाइदिनुहोस्।
हजुर, उहाँ पनि पुरानै एक्टर, अघि भनेको रेखा थापासँग पनि धेरै फिल्म छ उहाँको। र अहिले चाहिँ सायद फिल्म हुनुहुन्न, उहाँको त्यो मोटिभेसनल कुराहरू चाहिँ एकदम त्यो इन्टरभ्यूमा बोल्नु भएको कुरा चाहिँ एकदम।
सोसियल मिडियामा भाइरल छन्।
हजुर हजुर
अरू भनिदिनु न, एक्सन हिरोको रूपमा पनि चिन्नुहुन्छ।
हजुर, पहिलाको
उहाँसँग
वान अफ the,
एकदम राम्रो।
अब उहाँको अझ त्यो हाम फालेको सिन चाहिँ एकदम चर्चामा आएको थियो
र
हजुर
फर्स्ट टाइम।
ए हाम फालेको भनेपछि त बुझि नै हालेँ होइन। हामी एउटा संस्थामा सँगै पनि थियौँ, पक्का उहाँ नै हो। दारी पनि पाल्नुहुन्छ होइन?
हजुर, ठुलो।
पछिल्लो समय दारी पाल्नु
निखिल उप्रेती नै हुनुहुन्छ त्यसो भए। अघि चाहिँ मलाई दिमागमा थिएन त्यो कुरा, हजुरले हाम फालेको कुरा गरेपछि अनि ठ्याक्कै आयो।
दुवैजनालाई बधाई छ। एक्ज्याक्टली, त्यो हुन्छ नि, यति तलबाट हाम फालेको भनेपछि जम्मैले चिन्नुहुन्छ। हामी अन्तिममा छौँ, दुवैजनालाई अन्तिममा के भन्न चाहनुहुन्छ पालेपिलो?
गीत सङ्गीतलाई माया गरिदिनु त अवश्य त्यो त भइ नै हाल्यो।
जसलाई पनि नयाँ ठुलो झुट भन्ने गीत छ, त्यो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ।
नयाँ गीत आएको छ, सुनिदिनु होला।
हामी दुईजनाले गाएको ठुलो झुट भन्ने गीत, त्यो सर्च गऱ्यो भने आइहाल्छ। अनि अर्को चाहिँ जसलाई पनि यो क्षेत्रमा लाग्ने रहर छ, यो चिज चाहिँ यस्तो छ कि एकैचोटि हुँदैन र कहिले हुन्छ पनि थाहा हुँदैन। कहिलेकाहीँ जीवनको अन्तिममा पनि हुनसक्छ, कहिलेकाहीँ हुने बित्तिकै नै हुनसक्छ, तर लामो समय लागेर दुःख गरेर गरेको चिजको चाहिँ भ्यालु हुन्छ, चाँडै प्राप्त गरेको चिजको भ्यालु कम हुन्छ। त्यति नै भन्न चाहन्छु।
सदिक्षा के भन्नुहुन्छ अन्तिममा?
अब म चाहिँ आफूलाई जेमा सबैको केही इन्ट्रेस्ट त भइहाल्छ नि, आफू आफ्नो इन्ट्रेस्ट जेमा छ त्यसैमा निरन्तरता दिनु, एक दिन सफल भइन्छ।
दुवैजना धन्यवाद। तपाईँ पनि सफल हुनुहोला, राम्रो गीत ल्याउनु भएको छ, सबैले मन पराइदिनु हुनेछ। हजुरको पनि रगत रगतमा मैले सङ्गीत देखेको छु, त्यो सङ्गीतको नसा सदैव रहिरहोस्, स्वरले साथ दिइरहोस्, लेखाइले साथ दिइरहोस्। शुभकामना।
हस्, हाम्रो तर्फबाट नारी टेलिभिजनको टिम, अनु म्याम, सबैजनालाई, हेरिरहनु हुने सबैजनालाई thank you so much.
हजुर, तपाईँलाई पनि धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, कस्तो हुनुपर्छ, तपाईँको सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमको इन्टायर टिमलाई धन्यवाद दिँदै म अनुअर्पण पनि बिदा हुन्छु। नमस्कार।